नमस्कार, आज म सानो एउटा सूचना दिन चाहिरहेको छु। सूचना चाहिँ के छ भनेदेखि नि, हाम्रो नानीहरू धेरै भर्ती भएको छ आर्मीमा है, र धेरै नानीहरू भर्ती भएको छ र कोही पनि प्यारेन्ट्सहरू नअत्तालिनुहोस् कि हाम्रो नानी हुन्छ कि हुँदैन भनेर है। नानीहरू तपाईँको नानीहरू सक्षम छ भनेदेखि भर्ती हुन्छ है। तर त्यसको बिचमा एउटा फाइदा उठाउने मान्छेहरू पनि आउँछ बिचमा कि तपाईँको नानीलाई हामी भर्ती गराइदिन्छु, मेरो चिनाजाना छ, म जान्दछु, मेरो धेरै उयो छ, के भन्छ रिलेटिभ्सहरू छ या जान पहिचान छ भनेर तपाईँहरू भएकोमा आउला है। त यस्तो व्यक्तिहरूसँग तपाईँहरूले ठ्याक्कै नै बात नमान्नुहोस्, किनभनेदेखि यस्तो व्यक्तिहरूले चाहिँ के गर्छ भन्दा चाहिँ तपाईँहरूसँग नानीहरू भर्ती लगाइदिन्छु भनेर पैसा माग्छ, 1-1.5 लाख रुपियाँ पैसा माग्छ। त्यहाँदेखिको त्यो नानी भएन भने तपाईँहरूको पैसा फर्किँदैन है। अर्को कुरो के छ भनेदेखि त्यो मान्छेको तुक्का हो। कसैले पनि फौजमा या कसै कुनै पनि आर्मीमा यस्तो घुसपेसहरू हुँदैन है, घुसपेसहरू हुँदैन। सिधा सिधा नानीको जुन चाहिँ क्षमता अनुसार नै भर्ती हुन्छ, क्षमताको अनुसार भर्ती गरेर लान्छ। जो नानी पास हुन्छ त्यो नानी नै जान्छ। अनि त्यहाँनिर हेराफेरी अगाडि पछाडि त्यस्तो पास भएकोलाई फेल गर्ने यस्तो केही पनि हुँदैन। र यस्तो मान्छेहरूको चुङ्गलमा नआउनुहोस्। यो मान्छेहरूको चाहिँ गेम के हुन्छ भन्दाखेरि चाहिँ 15-20 जना मान्छे भएकोमा जान्छ, मान्छेको घरमा जान्छ अनि 15-20 जना नानीहरूलाई पट्याउँछ र उनीहरूकोबाट 1 लाख 1.5 लाख रुपियाँ लिन्छ है। 1-1.5 लाख रुपियाँ लिएपछि 20-25 लाख रुपियाँ उनीहरूले कमाइहाल्छ। त्यो 20-25 लाख रुपियाँ कमाएपछि त्यसमा सपोज मान्नुहोस् कि 15-20 जना नानीहरूबाट 15 जना नानीहरू आफ्नो बलबुतामा पास भएको छ भने पनि उनीहरूले भन्छ कि मैले पास गरिदिएको भनेर। त्यस कारणले गर्दा त्यो कसैले पास गरेको हुँदैन, नानी आफै पास भएको हुन्छ। तर उनीहरूले चाहिँ क्रेडिट लिन्छ त्यसमा, किनभने तपाईँको 1.5 लाख रुपियाँ लगेको छ नि त या 1 लाख रुपियाँ लगेको छ नि त। त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ यस्तो खालको मान्छेहरूसँग तपाईँहरूले सम्बन्ध नराख्नुहोस्, तपाईँहरूको पैसा मात्रै नोक्सान हुन्छ। कसैले पनि यो घुसपेस गर्ने चाहिँ फौजमा आर्मीमा चल्दै चल्दैन है। त्यो चाहिँ म तपाईँहरूलाई सचेत गराउन चाहन्छु पहिला, किनभने अब नानीहरूको मेडिकल छ, मेडिकलको बाटोमा रिटर्न छ र मेडिकल छिरिसकेपछि रिटर्न हुन्छै हुन्छ। रिटर्न को लागि अलिकति नानीहरूले राम्रोसँगले प्र्याक्टिस गरेको छ भनेदेखि हुन्छ। अनि जो मेडिकल छ, मेडिकल नानीहरूको पुरानो बिमारहरू हुनु हुँदैन, बाहिर देख्ने कुनै प्रकारको छालाको रोगहरू हुनु हुँदैन। त्यो छालाको रोगहरू छैन भनेदेखि नानीहरू राम्रै हुन्छ। दाँतमा अलिअलि क्याभिटिजहरू भएको हुन्छ, त्यसलाई सफा गर्नु सक्छ, फिलिङ गर्नु सक्छ तपाईँहरूले है। अनि तपाईँहरूले आफ्नो नानीहरूको मेडिकलभन्दा पहिला तयारी गर्नुको लागि तपाईँहरूले नानीहरूको साफसफाइ विशेष गरेर ध्यान दिनुहोस् साफसफाइमा, र साफसफाइ ध्यान दिएपछि तपाईँहरूको नानीहरू मेडिकलमा पास हुन्छ यदि पुरानो बिमार छैन भनेदेखि। अब रह्यो रिटर्नको कुरा, रिटर्न नानीहरूले आधाउधी त स्कुलमा पढिसकेको छ, क्लास 5 देखि लिएर 10 सम्मको इक्जाममा क्वेसनहरू आउँछ र त्यो क्वेसनहरू नानीहरूले अलिअलि प्र्याक्टिस गरेर गएको छ भनेदेखि नानीहरू सच्चै पास हुन्छ, त्यो कसैले जदाउ गर्ने जरुरत छैन। र यदि कसैले अझै पनि जानकारी जान्नु चाहनुहुन्छ भनेदेखि तपाईँले हामीसँग कन्ट्याक्ट गर्नुहोस् है। मेरो नम्बर म तल दिएको हुन्छु या माथि डिस्क्रिप्सनमा पनि लेखिदिएको हुन्छु है। त्यहाँनिर तपाईँले आएर मेरो नम्बर आएर तपाईँले सोध्न सक्नुहुन्छ। यानि कि तपाईँको गाउँमा पनि यदि कोही फौजी भाइहरू छुट्टीमा आएको छ या फौजी रिटायरहरू छ भनेदेखि उहाँहरूसँग सल्लाह लिँदाखेरि हुन्छ है। र कसैको भरोसामा नरहनुहोस्, आफ्नो बलबुतामा नै नानीहरूलाई पठाउनुहोस् र यस्ता खालको व्यक्तिहरूसँग तपाईँहरू सचेत रहनुहोस्, जोगिएर रहनुहोस्। किनभनेदेखि यो अब ठिक समय आएको छ, उनीहरूको यो चलखेल हुने समय आएको छ। कतिजनाको घरमा आइ पनि पुग्यो होला, कतिजनासँग बातचित पनि भयो होला र कतिजनाले सोधी खोजी पनि गर्दै होला कि कसले के गर्छ न, मेरो नानीहरूको नाम उयो पो हुन्छ कि फेल पो हुन्छ कि भन्ने आमा बाबालाई चिन्ता होला है। तपाईँले चिन्ता गर्नु पर्दैन, योपालि भएन फेरि मार्च अप्रेलमा फेरि छ, फेरि त्यसमा हुन्छै हुन्छ है। र तपाईँहरूले सचेत रहेर काम गरिदिनुहोस्। यस्तो प्रकारको कार्य हुँदै हुँदैन खासमा चाहिँ भनौँ भनेदेखि यो चाहिँ सिर्फ एउटा तुक्काबाजी मात्रै हो। 20-25 जनाकोबाट एक एक लाख रुपियाँ उठाउँछ, त्यसको बादमा 15 जना नानीहरू पास भएको हुन्छ, 15 जना नानीहरूमा 15 लाख रुपियाँ कमाइहाल्छ। त्यसको बादमा ऊ इमान्दारी हुनुको लागि जो फेल भएको छ उनीहरूको एक एक लाख रुपियाँ फर्काइदिनु पनि सक्छ है। तर उसको तुक्का त लाग्यो नि त 15 लाखको। त यस्ता खालको खेलहरूमा चाहिँ हामी बाँच्नुपर्छ र तपाईँहरूलाई सचेत गराउन चाहेको हो मैले है। कहीँ यस्तो नहोस्, यस्तो भयो अरे उस्तो भयो अरे भन्ने खालको खबरहरू नहोस्। भोलिको दिनमा कहीँ इन्क्वायरी हुँदाखेरि नानीको करियर पनि खराब हुनसक्छ। यहाँबाट भर्ती भएर जान्छ, त्यहाँदेखि पछि पकडा परेर गएपछि त्यो पकडा पर्ने मान्छेले फल्ना फल्नालाई मैले यसरी लगाइदिएको, फल्ना फल्नाको नामहरू लियो भनेदेखि त्यो नानी भर्ती भएको नानी पनि फेरि फर्केर आउनुपर्छ, फर्केर त आउनुपर्छ पर्छ, जेलको हावा पनि खानुपर्छ। त्यस कारणले गर्दा यस्तो चिजहरू चाहिँ नगर्नुहोस्, ट्याक्कै मेरो बिन्ती। र कन्ट्याक्ट नम्बर दिन्छु, त्यो कन्ट्याक्ट नम्बरमा तपाईँहरूले मलाई सोध्नु पनि सक्नुहुन्छ है। कुनै पनि प्रकारको कार्यहरू गर्न यो भर्ती विषयमा लिएर तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ मसँग। मलाई जति नलेज छ त्यो म बताइदिन्छु, तपाईँहरू सुर्ता गर्नु पर्दैन, तपाईँको नानी भर्ती हुन्छै हुन्छ। नानीलाई सिर्फ यति नै कि अहिले मेडिकलको टाइम छ, नानीलाई अलिकति बाहिर खेल्नुदेखि जस्तै अहिले फुटबलहरूको सिजन चलिरहेछ, फुटबलहरू खेल्नु नदिनुहोस्, किन चोट पटक लाग्छ है। कुनै पनि खेलमा एक्टिभिटिजमा भाग लिनु नदिनुहोस् जबसम्म मेडिकल हुँदैन है। नानीहरूलाई साफसफाइ चाहिँ विशेष गरेर ध्यान राख्नुहोस्, जहाँ जहाँ साफसफाइ हुनु चाहिन्छ त्यहाँ त्यहाँ चाहिँ नानीले पुरा सफा गरेको हुनुपर्छ। जुन दिन मेडिकल छ त्यो मेडिकलको दिनमा पुरा नुहाइ गरेर साफ सफा भएर एकदम क्लिन, कपालहरू चिटिक्क काटेर, किनभने त्यहाँनिर कोही अरू फेसन डिजाइनरको मान्छेहरू आएको हुँदैन, त्यहाँनिर चाहिँ आर्मीकै अफिसरहरू आर्मीहरूकै हुन्छ। त्यो भएर आर्मीमा चाहिँ सबभन्दा ठुलो एलर्जी चाहिँ बाल हो, बाल र दाढी। यो दाढी जुङ्गाहरू पुरा सेभ गरेर जानुहोस्, क्लिन भएर जानुहोस् है। अनि बाल पनि छोटो छोटो बनाएर जानुहोस्, मजाको चटक्क भएर है। त्यस्तोलाई पहिल्यै बोलाउँछ पनि, किनभने त्यो बिचमा चम्किन्छ नि त, अरू दाढी जुङ्गा जङ्गल जस्तो भएर त्यो फिसिक्क परेको दाढी मैले देख्ने भएर गएको हुन्छ। तपाईँ चिटिक्क भएर गएको छ भनेदेखि तपाईँलाई पहिल्यै बोलाउँछ, फल्ना फल्ना अगाडि आइज भनेर भन्छ। उसको मेडिकल हुन्छ, उसमा अलिकति केही सानोतिनो केही कमी पेसी भयो भने पनि डक्टरले माफ गरिदिन्छ, यार ठिकै छ केटा राम्रो रहेछ, साफसफाइ राम्रो छ भनेर भन्छ। त्यो कारणले गर्दा तपाईँहरूले साफसफाइमाथि चाहिँ विशेष ध्यान दिनुहोस्, आफ्नो नानीहरूलाई पनि बताइदिनुहोस्। अनि जो भाइ बहिनीले हेर्दैछ, जो भर्ती भएको छ भाइ बहिनीहरू छ, उहाँहरूले पनि मेरो कुरालाई ध्यान दियो भनेदेखि तपाईँहरूलाई नै काम आउँछ। त्यस कारणले गर्दामा तपाईँहरूले साफसफाइमा चाहिँ विशेष ध्यान दिनुहोस्। मेडिकलमा तपाईँहरूको 30% त यो साफसफाइले नै फेल गराइदिन्छ, ननुहाइ जान्छ, गनाउने डङडङ भएर गनाउने भएर जाइदिन्छ है। कुनै साफसफाइ नै हुँदैन। अब साफसफाइ के के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ तपाईँहरूले मलाई फोनमा सोध्नुहोस्। म कतिवटा कुराहरू म यहाँ फोनमा सरी यो भिडियोमा भन्नु सक्दिनँ, तपाईँले मलाई सोध्नु सक्नुहुन्छ कि साफसफाइ चाहिँ के के गर्नुपर्छ भनेर। जस्तै अब नर्मल नर्मल तपाईँहरूलाई चाहिँ बताइदिन्छु, कानहरू सफा गर्नुहोस् अहिलेदेखि नै। नाकको यो जति पनि यो के अरे उयोहरू छ, एरिया छ, यहाँ भित्रबाट रौँ निस्किन्छ, त्यो रौँहरूलाई काट्नुहोस् है। जुङ्गा राख्नुहुन्छ भने जुङ्गा चिटिक्क पारेर छोटो पारेर मजाले चिटिक्क पारेर, जस्तो प्रकारले एउटा आर्मीले राखेको हुन्छ जुङ्गा, त्यो बिसरिङ्गा परेको जुङ्गा हुँदैन आर्मीको, चिटिक्क परेको हुन्छ जुङ्गा, सट्ट यस्तो रेखी मात्रै हुन्छ है, त्यो चाहिँ बनाउनुहोस्। दाढी यदि तपाईँले राख्नु भएको छ भने चाहिँ त्यसलाई मजाले ट्रिम गरेर एकदम सफा बनाएर राख्नुहोस्। म त भन्छु कि दाढी त काटी नै दिनुहोस्, किन आर्मीमा दाढी लागु छैन। आर्मीमा दाढी दुइटै उसलाई छ, सरदारलाई छ, अनि सरदारलाई मात्रै दाढीको लागु छ। अनि जुङ्गा पाल्नु हो भने, फौजमा जुङ्गा पाल्नु हो भने अथराइज लिनुपर्छ, जुङ्गा पाल्ने अथराइज पनि पाउँछ। यो खालको जुङ्गाहरू यस्तो यस्तो बनाउनु पाउँछ है, त्यो जुङ्गाहरू बनाउनु पाउँछ। र साफसफाइ भन्दाखेरि जस्तै तपाईँको यो बगलमा हुन्छ है, बगलमा सबसे गन्दा देख्ने यही नै हो, गनाउँछ फेरि है, त्यो बगल पनि सफा गर्नुहोस्। अनि अन्य जग्गा पनि छ, थुप्रो जग्गा छ सफा गर्नुपर्ने, त्यो जग्गाहरूलाई पनि सफा गरेर जानुहोस्। त्यो सब जग्गामा तपाईँको चेकअप हुन्छ। र सबैजना भाइ बहिनीलाई गुड लक। तपाईँहरू भर्ती हुनु भइसकेको छ, अब दुइटै मात्रै परीक्षा छ, दुईवटा परीक्षामा सजै पास हुन्छ, तपाईँहरूले घुसपेस दिनु पर्दैन। Bye bye.